उद्योग वाणिज्य संघको ६० औ वार्षिकोत्सवको अवसरमा यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको अवस्था छ। आज यो हजुरको औषधि यो वितरण भइरहेछ निःशुल्क, यो के के सम्बन्धीको औषधि उपलब्ध भइरहेछ हामीसँग?
यसमा चाहिँ सर हाम्रो निःशुल्क म्याग्नस फर्मा अन्तर्गत हजुर ग्यास्ट्राइटिस र ग्यास्ट्रो र हेपाटो रिलेटेड मेडिसिनहरू चाहिँ हामीले वितरण गरिरहेको छौँ विशेष गरी।
हजुर।
त्यति नै ग्यास्ट्रो।
यो जस्तै यो पेट सम्बन्धी समस्या हुन्छ नि सर, यो के कारणले हुन्छ यो अलिकति भनिदिनु। जस्तो ग्यास्ट्रिक भयो, पेनक्राइसिस भयो होइन, यो ठुलो आन्द्रा पेटको क्यान्सरहरू हुन्छ नि, यो के कारणले हुन्छ, केमा चाहिँ सचेत हुन सक्यो भने यो हुँदैन?
हजुर, हामीले मेनली अब दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको मेन चाहिँ जेनेटिक भन्छ हामी होइन, वंशगत टाइपको जिन्सहरूमा हुन्छ। त्यो चाहिँ अब बाबुआमा अरू कसैमा छ भने त्यो चाहिँ आउन सक्छ, एउटा कुरा चाहिँ त्यो हुन्छ। अर्को भन्छ खानपिन र रहनसहन क्या, त्यसले गर्दाखेरि चाहिँ त्यसले तपाईँको बढाउने कामहरू गर्छ क्या। मेन कुरा त यही दुइटा कारण हो। यो सबै पेट सम्बन्धी रोगहरू लाग्ने कारण चाहिँ खास यही कारणहरू हो।
जस्तो उपचारको क्रममा यस्ता बिमारीहरू कति पर्सेन्ट आउँछन्, के छ सम्पूर्ण?
धेरै आउँछ, धेरै बिरामी छ। मेन सम्बन्धी हाम्रो आउने भनेको चाहिँ नेपालमा त अब ग्यास्ट्रिक भन्छ, जुन हामी ग्यास्ट्राइटिस भने ग्यास्ट्रिक भन्छौँ, त्यो बिरामी सबभन्दा बेसी हुन्छ। त्यो बाहेक अरू बिरामी भनेको चाहिँ अब ठुलो आन्द्राको बिरामी, सानो आन्द्राको बिरामी, प्यानक्रियाजको बिरामी, लिभर सम्बन्धी बिरामी होइन, रगत ब्लिडिङ हुने बिरामीहरू चाहिँ धेरै छ।
त्यस्तोलाई चाहिँ कसरी उपचार गराउँदै हुन्छ त्यो?
त्यसलाई चाहिँ हामी हेरेर अब उपचार कसैको उपचार लाग्छ, कसैको चाहिँ हुन्छ नि अब रोकथाम मात्र हुन्छ, त्यो अनुसार हामी निवारण गर्छौँ।
जस्तो के अब जस्तो त्यस्तो हुन नदिनलाई होइन, ए सर्वसाधारण के भन्न चाहनुहुन्छ, के गर्दा चाहिँ त्योबाट बच्न?
त्यो नहुनलाई चाहिँ खास हामीले सानोदेखि नै हाम्रो जुन यो खानपिन र रहनसहनमा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। पेन कुरा सबै पेट सम्बन्धी रोग चाहिँ म्याक्सिमम् हुने कारण भनेको चाहिँ खानपिन हो। खानपिन र रहनसहन, लाइफस्टाइल भन्छ जुन हामी लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, त्यो चाहिँ सानोदेखि हामीले अप्नायौँ भने चाहिँ राम्रो हुन्छ।
खानपिन भन्नाले कस्तो किसिमको खानपिनले चाहिँ
कस्तो खालको हुन्छ?
खानपिन भनेको चाहिँ हाम्रो चाहिँ नर्मली हामीले जुन अब जुन अहिले बाहिर पाइरहेको छ नि जुन जङ्क फुडहरू टाइपकोहरू, त्यो चाहिँ शरीरलाई त्यति राम्रो गर्दैन।
हुने? जङ्क फुडहरू।
घरमै पकाएको अर्ग्यानिक खानाहरू चाहिँ राम्रो हुन्छ पेटको लागि चाहिँ।
सर, यो एक दिने निःशुल्क शिविर हो, एक दिने निःशुल्क शिविर होइन?
हजुर। हजुर, एक दिन मात्र।
कति बिरामीहरू आउनुभयो आज?
आज चाहिँ यहाँ 72 जना जति आयो पेट सम्बन्धी।
72 जनामा कस्तो कस्तो के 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 समस्या भएका थिए?
यहाँ चाहिँ सबै 90% जता बेसी बेसी बिरामी चाहिँ पेटकै ग्यास्ट्रिक जुन भन्छ हामी त्यही नै थियो सबै चाहिँ। अब एक दुईवटा चाहिँ कोही कोही लिभर बिग्रेको बिरामी नै आए, एक दुईवटा आए होइन। कोही कोही चाहिँ अब जुन डेङ्गु पछिको पेटको समस्या हुन्छ नि, लिभरको समस्या, त्यो पनि आयो।
डेङ्गु पछिको जुन पेटको समस्या भन्यो त्यो चाहिँ कस्तो किसिमको चाहिँ देखिन्छ डेङ्गु पछिको चाहिँ केही समस्या?
डेङ्गु पछि चाहिँ मेन देख्ने भने चाहिँ एउटा चाहिँ लिभरमा हेपाटाइटिस जस्तो देखिन्छ एउटा होइन, त्यो देखिन्छ। अर्को चाहिँ पेटको चाहिँ त्यो ब्याक्टेरियाहरू चाहिँ गडबड भएर चाहिँ पेट दुख्ने होइन, ग्यास्ट्रो सिम्टम्स हुन्छ, तर अर्कै समस्या हुन्छ, त्यसलाई हामी कोलाइटिस भन्छौँ, त्यस्तो भएको देखिन्छ।
यो अब साँझसम्म रहन्छ होइन सर शिविर?
सक्यो।
हजुर, अब सकियो।
सकियो।
सकिन समापन जस्तो।
त्यसमा केन्द्रित भएर हरेक कार्यक्रम गर्दैछ। जस्तो 60औँ वार्षिक उत्सव पनि त्यही रीति हो, डेङ्गुको पनि अब त्यही हो। किन यो चाहिँ तपाईँहरूले स्वास्थ्यमै केन्द्रित भएर काम गरिराख्नु भएको छ नि? आज वार्षिक उत्सवमा पनि स्वास्थ्य शिविर राखेरै गर्नुभएको छ, यसलाई अलिकति भनिदिनु।
सबभन्दा महत्त्वपूर्ण त के हो भने जबसम्म कुनै पनि व्यक्तिहरू स्वस्थ हुन सक्दैन, चाहे शिक्षा क्षेत्रमा बसेको होस्, चाहे विद्यार्थीहरू होस्, चाहे व्यवसायी होस्, चाहे डक्टर व्यवसाय गर्ने होस्, कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिहरू जबसम्म ऊ स्वस्थ हुन सक्दैन, उसले कुनै पनि काम उसको राम्रो हुन सक्दैन, होइन? काम व्यवसाय चाहिँ उसको राम्रो सञ्चालन हुन सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ स्वास्थ्य नै ठिक हुनुपर्छ, अनि अरू कामहरू गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले यो डेङ्गु सम्बन्धी पनि हामीले यो एक महिने शिविर सञ्चालन गरेका हौँ। यो डेङ्गु सम्बन्धी हामीले किन गऱ्यौँ भने किन बाध्यता भयौँ, हामी व्यवसाय हो नि, व्यवसायको प्रवर्धनको काम मात्रै हो नि त हाम्रो वास्तविकता, होइन? तर किन यो गऱ्यौँ भन्दाखेरि धरानमा यति डेङ्गुको प्रकोप भयो, धरानमा कति 12 जना चाहन्छ मान्छे मृत्यु भएर गइसक्यो, हरेक घरमा दुईजनादेखि 5जना बिरामी छ। यो अवस्थामा सरकारको मात्रै मुख हेरेर ताकेर बस्नु हुँदैन। यो यस्तो बेलामा चाहिँ हामी मानव हौँ, हामी पहिला मानवताको सेवा पहिला गर्नुपर्छ भन्ने उद्देश्य राखेर हाम्रो मेन टार्गेट चाहिँ व्यवसायहरूलाई नै फोकस गरेर व्यवसायहरूको लागि नै भनेर राखेको, तर समग्र धरानका सम्पूर्ण मानवहरूलाई हामीले सेवा गर्ने कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। र जबसम्म यो स्वस्थ हामी हुन सक्दैनौँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जबसम्म मान्छे स्वस्थ हुन सक्दैन तबसम्म उसले कुनै पनि क्षेत्रमा राम्रोसँग कार्य गर्न नसक्ने भएकोले गर्दाखेरि विशेष गरी हामीले यो यसपालि यो स्वास्थ्य सम्बन्धी नै कार्यक्रम राखेर फोकस गरेको कुराहरू पनि जानकारी गराउन चाहन्छु।
हुन्छ, धेरै के।
र अहिले हामीले यो जुन आज हाम्रो वार्षिकी कार्यक्रम छ, हाम्रो 60औँ वर्ष पुगेको उपलक्ष्यमा, होइन, 60 वर्ष पुगेको उपलक्ष्यमा हामीले जहिले जहिले फर्मल कार्यक्रम गर्छौँ, भाषण गर्छौँ, भाषणमा मात्रै सीमित होइन र ठोस कार्यक्रम चाहिँ गऱ्यो भने यसले रिजल्ट दिन्छ नि त। आज 70-72 जनाले त उनीहरूले सेवा पाए नि त, उनीहरूले होइन, निःशुल्क सेवा पाए, निःशुल्क दबाई पाए, त्यो हो नि त उपलब्धि भन्ने कुरा त मेरो दृष्टिकोणमा है। त्यो हिसाबले चाहिँ आज यो कार्यक्रम मैले राखेको कुरा यहाँ हामीले राखेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। यहाँ अहिले छोटो एउटा कार्यक्रम छ, एउटा हाम्रो वार्षिकी उत्सवको एउटा केक काटेर यो छोटो यहाँ केक काटेर एउटा रमाइलो गर्ने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु।